एकैछिन आउनुहोस् न। सबैजनाले नमस्कार। यो मिति 2075 पौष महिनाको 28 गते आज शनिबारको दिन तमु पेलिङसङ इकाइ कार्य समिति स्याङ्जाली तमु समाजको नवनिर्मित कोइबदीको समूह उद्घाटन हुन गइरहेको जानकारी यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। यो फो लोसारको शुभ अवसर पारेर नै आज स्थानीय माननीय सांसद, नेकपाका प्रमुख सचेतक, पूर्व स्थानीय विकास तथा कानुन मन्त्री देवप्रसाद 2 तमुज्यूको बाहुलीबाट यो कोइबदीको अब समूह उद्घाटन हुन गइरहेको जानकारी गराउँदै हामीलाई धेरै गर्व भन्न पनि लागेको छ, खुसी पनि लागेको छ। गत वर्ष 2074 साल खी लोसारको पावन अवसरमा आदरणीय माननीयज्यूको बाहुलीबाट नै यो कोइबदीको समूह उद्घाटन, शिलान्यास भएको थियो। अब यति जानकारी गराउँदै तालीबाट स्वागत गर्नुहोला।
यो
दीप प्रज्वलन। अहिलेसम्म यो अँध्यारोमै थियो। अब चाहिँ हामीहरूले एकदम प्रमुख अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरी धेरै उज्यालो रोशन गरिरहेको छ भने हाम्रो स्युमी भूमि थानीमा नाममा, सबैको नाममा छ।
एक मिनट, हजुर।
हजुरले पनि त्यही। धेरै भयो, सही भयो। हुन्छ, अब हामी अरूले चाहिँ क्रमशः बाल्दै जान्छ भने अब चाहिँ अध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यू कार्यक्रम स्थलतिर प्रस्थान गरिदिनु होला।
यसै गरी पोखरा महानगरपालिकाका उपमेयर मन्जुदेवी तमुज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। 26का वडा अध्यक्ष श्री नारायण बरालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन। यसै गरी तमु पेलिङसङ केन्द्रीय आमा समूहका अध्यक्ष पुष्पा त्यागी तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस स्याङ्जाली तमु समाजका संस्थापक अध्यक्ष अनि क्याप्टेन शेरबहादुर च्याउचा तमुज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रोम्जे तमुज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै स्याङ्जाली परम यसै स्याङ्जाली तमु समाजका हवलदार हेमबहादुर गुरुङलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सदस्यज्यूहरू लगायत यस कार्यक्रम उपस्थित सम्पूर्ण महिला तथा भद्र भलाद्मीज्यूहरूमा मेरो व्यक्तिगत तथा समाजको
नमस्ते। दिदी, सब हो?
न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकारेर अमूल्य समय दिनुभएकोमा उहाँ हार्दिक स्वागत गर्दै सबैजना शुभकामना दिँदै बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
तालीले स्वागत गरिदिनु हुन सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अलि यता आउनुहोस् न।
तालीमा कन्जुसाई।
धेरै धेरै धन्यवाद। ताली अलि जोडले बजाइदिनु होला। ताली बजाउँदा आफ्नो जीवनको पनि सुरक्षा हुन्छ भन्छन्। धन्यवाद बुवाजीलाई। यदि अतिथिज्यूहरूबाट